वस्तु भाउ खेतीपाती भएको घरै रमाइलो क्या है। चुलो बलेकै रमाइलो, आगो फुकेकै रमाइलो है, कति रमाइलो क्या यो। मलाई चाहिँ फेरि यो धुवाँ आएपछि चाहिँ मलाई दसैँ जस्तो हुने क्या धुवाँ, त्यति रमाइलो घरमा आगो फुकेको लास्टै रमाइलो लाग्ने मलाई। हाम्रो लक्ष्मीहरू ब्याउने छिन् उनी, यो वैशाखमा वर्ष दिन पुग्नै छ यो बाछी है, पोहोर बुहारी उड्ने दिना बिहाको, अब बर्खासम्म यिनी नै ब्याउने हुन्छन् होला है। अनि तिउन तरकारीको पारा यस्तो भए खुर्सानी निख्रियो। मेवा के भने मेवा चाहिँ कस्तो बुहारी सम्झेको छु म्याउदेखि चाहिँ टाढा कतिले म जस्तै हुनुहुन्छ होला बुहारीलाई जे पकाउनु लायो छोरछोरी सम्झिने, जे खान लायो छोरछोरी सम्झिने है। यस्तो छ गाह्रो। हेर्नु न कस्तो राम्रो भएको यो मकैहरू, लसुन पहेँलिँदैछ, डल्लो पारेको छु यसपालि, कस्तो हुने हो यो गान्टा थाहा छैन। एक छिमल धनियाँ यस्तो छ, एक छिमली उम्रिँदैछ, कोही उम्रिसकेछ। फर्सीका मुन्टाहरू अर्ग्यानिक है, कस्तो सम्झिन्छु। बिहा गरेपछि त झन् बुहारीलाई मकैको पानीदेखि लिएर उसिन्या मकै, पोल्या मकै, भुटिया मकै सबै मनपर्ने बुहारीलाई है। बुहारीको फेरि के हो निर्घात माया लाग्छ क्या मलाई चाहिँ। अब आफू पनि बुहारी भएर आइयो नि त, बुहारी त सबै बन्ने नै हो होइन। एकचोटि बुहारी नबनी सासू त कसरी बनिन्छ र, बुहारी नभई सासू त पक्का बनिँदैन कोही पनि है। तर पनि छोराले बरु त्यति यस्ता काँचो कचिलो चिजहरू त्यति गर्दैन, बुहारीलाई चाहिँ अर्ग्यानिक चिजहरू एकदम मनपर्ने क्या। कस्तो राम्रो फर्सी मुन्टाहरू यति राम्रो लरर परेर गएको है बारीमा। आफ्नी बुहारी काहो काहो मुङ्लान पारी बुहारीलाई त्यही नि फ्रिजबाट झिक्छिन् तरकारी, जस्तो सुकै नेपालमा भए जस्तो ताजा त कहाँ हुन्छ र। यस्तै रहेछ यस्तै रहेछ। छोरछोरी पढ्न पठाएपछि बिचरा के खाखान् होला, के लाखान् होला, के अरे खान् होला, बासी तासी खाएर बसेखान् कि भन्ने पिर हुँदो रहेछ क्या। छोराबुहारीकै पिर लाग्छ मलाई त, किन हो किन हो साथीहरू। अब कस्तो फले के बह मम्मी भन्छ बाबु है, के कस्तो छ देखाउनु न हरियो चिजहरू भन्छ। उनीहरूलाई पनि नेपालको चिजहरू हेर्न कति रहर होला नि त, अनि देखाउँछु क्या, देखाउँछु। मकै अब यहाँ त के छ र, उता बारीमा अलि उतापट्टि बारीमा पसारो कस्तो पोलेर खाने बेला भए मैले भिडियोहरू पनि राखिरहेको छु साथीहरू। के गर्ने यस्तै रहेछ है। पढ्न पठा छोरछोरी बिचरा, पढ्न नि पऱ्यो, काम गर्न नि पऱ्यो, खाना गतिलो अरूभन्दा नि पढ्न सुत्न बस्न भन्दा नि खानैको पिर लाग्ने क्या छोरछोरीको त। टाइममा खाखान् कि खाखाइनन्, बा भोक भोकै सुतेखान् कि भन्दो रहेछ क्या यो आमाको मनले है। कति लाग्छ कति लाग्छ तिउन तरकारी फेरि अरूलाई पठाउँ जस्तो यो आँखाले देख्दैन क्या, एउटा बाबाआमालाई चाहिँ देख्दो रहेछ यो आँखाले है। बाबुआमा बुढो भएपछि बाबाआमालाई खुवाउन पाएँ भन्दो रहेछ, नत्र अरू चाहिँ जे भले नि आफ्नै छोरछोरी सम्झिँदो रहेछ क्या, छोराबुहारी सम्झिँदो रहेछ साथीहरू। क्या नि नभएको चिज केही छैन यहाँ हेर्नु, खाने बेला सबै तरकारीहरू अब मैले हजुरहरूलाई घुमाएर देखाउन पनि धेरै धेरै लाग्छ है। नभएको चिज यहाँ केही पनि छैन क्या। तिउन तरकारी, हरिया मकै, केराउदेखि लिएर सागहरू, पालुङ्गोहरू सबै छ बारीभरि। खाइसक्नु छैन, कोही त फुलेर पालुङ्गो फुलेर गएको, साग फुलेर गएको है। म ब्याक क्यामेरा गरेर देखाउँछु हजुरहरूलाई। ल हेर्नु न, एक किस्ता फर्सी मुन्टा फर्सी यसरी हुँदैछ, बकुल्लाहरू त्यस्तै छ, पालुङ्गोहरू मैले भनिहालेँ। यी हेर्नु न, यी फुलेर गएको छ, यी सागहरू फुलेर गएको छ, ढकमक्कैसँग फुलिसकेछ। यस्तो राम्रो छ तिउन तरकारी, कति याद आउँछ साथीहरू। के अनि अहिले त 100मा 95-90% जति सबै छोरछोरी बाहिर छन्, सबैको नाति नातिना छोराछोरी है। मेरो जस्तो मन सबैको छ, जे भए पनि आफ्नो छोरछोरीलाई ल नजिक भए पठाउँदा हुँ जस्तो हुँदो रहेछ है। मकैहरू कोही किस्ता छ यस्तो हुँदैछ, कोही कोही पोलेर खाने बेला भए। उतापट्टि बारीमा सुकेको छ, केराउहरू त्यस्तै छ, राजमाहरू हेऱ्यो त्यस्तै छ, लरर कति राम्रोसँग फलेको छ है। यस्तो राम्रो छ। कोही तरकारीहरू सुकेर गएको छ। कागती बुहारीलाई एकदम मनपर्ने कागती पनि यस्तो भएर पाकेर बसे टिप्न मन नै लाग्दो रहेछ क्या, जाँगर लाग्दो रहेछ। खान त मलाई नै अत्याधिक मनपर्छ कागती है, तर जाँगरै कता कता के भए के भए। हेर्नु न, नभएको चाहिँ सुकेर गएको छ। मैले त हजुरहरूलाई जे भएको सत्य घटनाहरू राखेर, सत्य कुराहरू राखेर हुन्छु, कोहीलाई हँसाउने कुरा हँसाउने नै फन्नी भनेर लेखेको हुन्छ है। हेर्नु न, घिउसिमीहरू यही एउटै बोट हो र पनि यति हो क्या, बोटै यही हो र पनि सुकेर गएको छ क्या, घिउसिमी सबै सुकेर गएको छ है।
यो खाने मेसो नभए के हो के हो, फेरि तरकारीहरू पनि त्यति भन्यो जताततै छ, के खाने के नखाने जताततै सुकेर गएको छ यसरी है। सबै बोटै ओइला क्या बढी हो यस्तो भएर। नभएको चिज भनेपछि केही छैन साथीहरू। भेन्टाहरू पनि, भेन्टा कति राम्रो भएर गएको छ, भेन्टाहरू त्यस्तै लग लग परेर गएको छ बोटहरू। आलुहरू यसरी पसारो छ आलु, क्या नि छरछरी भए पनि नजिक भए खाँदा हुन् लाँदा हुन् मन छ मनले है। नभएको चिज। यो फेरि छुट्टै जातको सिमी हो हेर्नु, यो बोटमै सुकेर गएको छ है, यस्तो छ। जे के गर्ने साथीहरू, सोचे झैँ जिन्दगी रहेनछ भने जस्तो म जस्तो आमा कति पीडित हुनुहुन्छ होला है छोरछोरी सन्तानदेखि।